सचेतकज्यूले सन्तोष परियारज्यूले बोलिसक्नु भएको छ र त्यसमा थप कुरा र समयको अभावले कतिवटा कुरा प्रश्न गर्न हामीले सकेनौँ, सदनमा भ्याइएन।
भयो।
त्यसैले गर्दाखेरि केही प्रमाणसहित तपाईँहरूलाई केही थप प्रश्न कुरा गर्नको लागि म यहाँ उपस्थित भएको छु।
त्यो त आउँछ नि,
एउटा कुरा म सुरुवात के गर्न चाहन्छु भने टाइमलाइनबाट हामीले सम्झिनुपर्ने एउटा कुरा के छ, हामी 2079 साल असार 7 गते हामी राष्ट्रिय स्वतन्त्र पार्टी औपचारिक रूपमा पार्टी दर्ता भयो।
त्यति साह्रो
त्यसको 5 महिना नपुग्दै मङ्सिर 4 गते हामी निर्वाचनमा गयौँ।
त बन्द नआउनु।
त्यसको 6 महिना, ठ्याक्कै 6 महिना पुगेको दिन पुस 7 गते हामी यही सदनमा हामीले शपथ ग्रहण गऱ्यौँ, 20 जना सांसद।
तर अब बिरामी भयो।
त्यसको लगभग 1 महिना र 1 हप्ता भनेको 5 हप्ता पश्चात उपसभामुखको रूपमा माननीय इन्दिरा राणा मगरज्यूले यहाँ शपथ ग्रहण गर्नुभयो। उहाँले उपसभामुखको जिम्मेवारी लिनुभयो र त्यसमा तपाईँको 7 गते उहाँले माघ 5 गते भनेको 1 महिना पुग्न 2 दिन बाँकी हुँदै पुस 7 गते हामीले सांसदको रूपमा शपथ लियौँ। माघ 5 गते इन्दिरा राणा मगरज्यूले उपसभामुखको रूपमा यहाँ शपथ लिनुभयो। त्यसको 1 महिना 6 दिन पश्चात एउटा भिजा इन्टरभ्यूको लागि समय परिवर्तन गरिदिनको लागि अनुरोध पत्रमा उहाँले हस्ताक्षर गर्नुभयो। उहाँ उपसभामुख हुनुभएको लगभग 35 दिन पश्चात यो हस्ताक्षर गर्नुभयो। हस्ताक्षर गरेको डकुमेन्ट उहाँको ड्ररमै राखेको छ। यो डकुमेन्ट अहिले कार्यान्वयनको लागि कतै नपठाउँ भनेर यो डकुमेन्ट कुनै पनि ठाउँमा दर्ता भएको छैन। संसद सचिवालयको परराष्ट्र मामिला हेर्ने कार्यालयमा पनि दर्ता भएको छैन, यो सम्बन्धित राजदूतावासमा पनि दर्ता भएको छैन, यो डकुमेन्ट कहीँ पनि दर्ता भएको छैन। उहाँले हस्ताक्षर गरेर आफ्नो ड्ररमा राख्नु
डकुमेन्ट चाहिँ यही हो नि,
डकुमेन्ट होइन, डकुमेन्ट म तपाईँहरूलाई यसको एउटा कपी उपलब्ध पनि गराउँछु, तपाईँहरूले फोटो खिचेर राख्न सक्नुहुन्छ। यो कहिले भयो? उहाँ उपसभामुख भएको 35 दिन पश्चात। त्यसको अब हेर्नुहोस्, यहाँबाट चलखेल सुरु भयो। हामी टाइमलाइन हेर्छौँ। त्यसपछि चलखेल कहाँबाट भयो भने यो डकुमेन्ट बाहिर चाहिँ गएन कतै, तर यो डकुमेन्ट चर्चामा कहिले आयो भने फागुन 14 गते हस्ताक्षर भएको डकुमेन्ट श्रावणको 2 गते चर्चामा आयो। भनेको यति दिनसम्म यो डकुमेन्ट कता चर्चामै आयो। अनि श्रावण 2 गते आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न सोध्यो कि तिमीहरूले पठाएको सांसद चाहिँ उपसभामुख हुनुहुन्छ, तिमीहरूले यो पत्रको बारेमा के अभिव्यक्ति दिन्छौ? हामीले के भन्यौँ कि उहाँले त पत्रमा के लेख्नु भएको छ, 2023 फेब्रुअरी 23 भनेको नेपाली डेट अनुसार 2079 फागुन 14 गते लेखिएको पत्रमा उहाँले the consular United States of अमेरिकाको एम्बेसीलाई महाराजगञ्जलाई लेख्नु भएको छ, जुन त्यहाँ दर्ता कहिले पनि भएन। उहाँले हस्ताक्षर गरेर आफ्नो ड्ररमा मात्र राख्नु। उहाँले यो पत्र यस्तो अभ्यास गर्नु हुँदैन भनेर उहाँले यो साइन गर्नुभयो, तर यो म बाहिर दिँदिनँ, पख मैले कानुनी सरसल्लाह गर्न बाँकी छ भनेर न संसद सचिवालयको परराष्ट्र मामिला विभागमा गयो, न यो पत्र सम्बन्धित राजदूतावासमा गयो। तर पत्रको विवरणमा दोस्रो प्याराग्राफमा here I would like to request you that I want to take interview date with all others my team, मसँग सबै जानेहरूको र मेरो अन्तर्वार्ताको मिति एउटै राखिदिन सक्नुहुन्छ भनेर रिक्वेस्ट गरेको। भिजा दिनुहोस् भनेको छैन है, यहाँ अन्तर्वार्ता सँगै दिन सक्छौँ हामी, किनकि एउटै कार्यक्रममा जाँदैछौँ, एउटै कार्यक्रममा जाने भएकोले सँगसँगै अन्तर्वार्ता दिन पाए अलिक सहज हुन्छ भनेर अन्तर्वार्ताको मिति रिक्वेस्ट गर्नुभएको। न भुटानी नक्कली भुटानी शरणार्थी जस्तो 900लाई ओसार्ने सङ्गठित अपराध गरे हो होइन, र त्यो सङ्गठित अपराध गरे बापत पुरस्कारमा मन्त्री पाएको हो।
न अहिलेको।